र रवि लामिछानेको चाहिँ के छ भने उहाँले सहकारीको पैसा अपचलन गरेर साइबर सेना गठन गर्नुभएको छ। चारैतिरबाट हान हान भन्दैछ, ढकेल्दैछ, भुइँमा लडाइसक्यो, एउटाले झोलै लिएर भागिरहेछ। एउटा मान्छे, म एउटा फोटो देखाउँछु ल, यो हिजो समातिएको मान्छे हो। ल यो फोटो तपाईँहरू हेर्नुहोस्, ठ्याक्कै रवि लामिछानेसँग उसको चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ब्यानर छ र रवि लामिछाने यो हिजो समातिएको मान्छे हो, जुन दोस्रो के पाण्डे हो कि जैसी के दुईवटा नाम छ त्यसको हो।
कर्णाली प्रदेशको संस्थापक।
हो यहाँ चाहिँ उसको फोटो छ है। त्यस कारण के छ भने अब चढ्न खोज्दाखेरि के हो भने तिनीहरूले मलाई तानेर चाहिँ के छ भने फेरि लछार पछार गरेर बसमा चढ्न दिएन, त्यो रोके बाटो, बसमा म चढ्न पाइनँ। अर्को 1-2 मिनट मात्रै ढिलो गरेको भए सायद मलाई त्यो पाइपले प्रहार गरिसक्थ्यो होला, या चाहिँ के भने त्यसपछि अरू धेरै मान्छेहरू चाहिँ जम्मा भइरहेको थियो, उन्माद क्रिएट हान हान भन्दै थियो। तपाईँले त्यो भिडियोमा यदि लास्ट चाहिँ बचाउने, किनभने एकजना त्यो ठुलो त्यो अग्लो मान्छे बाहेक म उनलाई धन्यवाद दिन चाहन्छु। म पीडितहरू छन् जो आवाजविहीनहरू छन्, पीडक जो चाहिँ अभियुक्तहरू छन् ती धेरै शक्तिशाली छन्, उनीहरू गृहमन्त्री भएका छन्, 21वटा सिट पार्लियामेन्टमा छ। यो एउटा कानुन व्यवसायी एउटा व्यक्तिमाथिको आक्रमण होइन, यो न्यायिक प्रक्रियामाथिको आक्रमण हो। मलाई दुःख लागेको छ कि अहिलेसम्म भारतमा यस्तै आक्रमण भएको थियो एकचोटि वकिलमाथि। दाइ मलाई त यति रिस उठेको छ, मेरो रिसै मरेको छैन। यही म माथि यत्रो गाली गलोज भएको छ, यत्रो चाहिँ मार्ने धम्की। तपाईँ हेर्नुहोस्, तपाईँले मेरो फेसबुकमा तपाईँले देखायो भने कतैले के लेखेका छन् थाहा छ? होइन, अहिले पनि त बाँचिरहेकै छस्, यसलाई पिटाइ पुगेन, यसको त रगत छाद्ने गरी यसलाई चाहिँ पिट्नु पर्थ्यो।
आज यहाँले पाँचौँ दिनको दिनमा यो चाहिँ गर्नुपर्ने खासमा के सरकारले पनि खालि स्टेटमेन्ट मात्रै भयो, मेरो केही सुनवाई भएन, पीडित भएँ भन्ने खालको आशय हो कि के हो यो?
होइन, यसको एउटा कारण के हो भने जस्तो दिने हिंसाको वकालत गर्ने, हिंसाको त्यही घटना घट्यो, ती पनि धेरैले अन्तर्वार्ता दिएका छन्, हो यो चाहिँ यसरी त्यो कुटेको ठिक छ, कुट्नै पर्छ भनेर अन्तर्वार्ता दिइरहेका छन् र ती पनि के छन् अदण्डित छन्। यो चाहिँ काङ्ग्रेसका, सुन्नुहोस् न, काङ्ग्रेसको नेता सेता फर्गट अबाउट it होइन।
खाएको भन्छन् क्या, त्यसलाई कसरी तपाईँले लिनु भएको छ भन्नुहोस् त? होइन, बाहिर पनि हल्ला बढी आयो।
सुन्नु, म एउटा कुरा भन्छु, सुन्नु, काङ्ग्रेसको नेताको हिसाबले भएको भए त सबै काङ्ग्रेसको नेतालाई आक्रमण गर्नुपर्ने हुन्थ्यो। काङ्ग्रेसको जो चाहिँ फाइदा लिएका वकिलहरू छन्, काङ्ग्रेसबाट सांसद भएका, आयोगमा गएका, तिनीहरूमाथि आक्रमण। म त कुनै नेतै पनि होइन कि म त अहिले साँच्चै हो भने नि म कहीँ सम्पर्क, म त वकालत विशुद्ध रूपमा वकालतमा छु होइन, न मैले काङ्ग्रेसको सदस्यतै छ, अहिले मैले कुनै काङ्ग्रेसको सदस्यता।
न काङ्ग्रेसको सदस्यता छ।